ल तेरो माइतबाट फोन आयो।
हेलो, भाइ, तँ भन्या किन मान्दैन छै? दाजु भाउजू हात झगडा किन गर्दो है? भर्खर भर्खर विवाह गरेका, आफूले पनि सोच्नु पर्यो। एकबाट दुई भएछ है, अनि घरमा कसरी मिल्ने के गर्ने भन्ने थाहा हुन्न क्या हो? उल्टा उल्टा कुरा किन गर्दो है? उल्टा उल्टा काम किन गर्दो है? भन्या मान्नु हुँदैन? दाइ भाउजूले जे भन्नु उही कुरा मान्नु। यिनीहरू राम्रै बाटो त हिँडालान्। नराम्रो काम गरेपछि जो पनि रिसाउनेन्, राम्रो काम गरे जो पनि केही भन्दैनन्। थाहा हुन्न तँलाई? झगडा गर्ने काम नगर्नु, मिल्ने काम गर्नु। ल त ल, अहिले मैले फोन राखेँ है, पछि गरौँला। के भाँडा माझ्न लाग्छ? खाना पाकेन, बाहिर गएछु, पछि आउनु।
यसरी किन रिसाउनु लाग्छ भाउजू? यही कुरा पनि बिस्तारै भने हुँदैन?
भोक लागे भए अघि दिउँसो आएर बनाएर खानु हुँदैन? दिनभर कहाँ गएको थियो? अब त ज्वाइँ यसो चित्त नबुझे अलग्गै बस्ने, अलग्गै खाने, कोही छैन टाइम टाइममा बनाएर दिने। जाऊ अलग्गै बस, अलग्गै खाऊ।
दाइ, म यो घरमा एकछिन पनि बस्न सक्दिनँ। मेरो भागमा जे जे छ सब अलग गरिदे।
के भने त्यसलाई तैँले?
अब यिनीहरूसँग मिलेर बस्न सक्दैन, अब अलग्गै बस्नुपर्छ।
माइतीमा फोन गरेर भाइ भाइ मिलाउने काम गर्छस्, कोइली घरमा भाइ भाइ लडाउने काम गर्छस् त? चारजना परिवारसँग मिलेर नबस्न सक्ने भए जा, म मेरो परिवारसँग छुटेर बस्न सक्दिनँ म।